आज म तपाईहरुलाई सुकेको माछाको अचार बनाएर देखाउन जाँदैछु। यो अचार बनाउनको लागि चाहिँ हामीलाई सुरुमा चाहिन्छ सुकेको माछा, त्यसपछि गोलभेडा र कागती, अदुवा र रातो सुकेको खुर्सानी, नुन, टिमुरको धुलो अनि तेल। अब अचार बनाउनु भन्दा अगाडि चाहिँ मैले यो सुकेको माछालाई राम्ररी पखालेको छु। माछाको बाहिर अलिअलि फोहोर हुने भएकोले मैले पानीमा राम्ररी पखालेको छु। माछा फोहोर छैन भने चाहिँ यसरी नपखाल्दा पनि हुन्छ, यसलाई डाइरेक्ट फ्राई गर्दा पनि हुन्छ। यो सुकेको माछालाई राम्ररी पखालेर मैले पानीबाट झिकिसकेको छु। अब यसलाई फ्राई गर्नको लागि एउटा प्यानमा थोरै तेल तताउने। तेल राम्ररी तातिसकेपछि अब यसमा माछालाई हालेर एकैछिन फ्राई गर्ने। 5-6 मिनट जति फ्राई गरिसकेपछि यो बाहिरबाट क्रिस्पी हुन्छ, त्यस्तो क्रिस्पी हुने बेलासम्म फ्राई गर्ने। यो माछालाई चाहिँ मैले अघि पखालेको भएर मात्रै फ्राई हुनको लागि अलि 5 मिनट 6 मिनट जति लाग्ने हो, नत्र यसरी पानीमा भिजाएन भने यतिकै डाइरेक्ट फ्राई गर्यो भने चाहिँ धेरै बेर लाग्दैन, 2-3 मिनटमै फ्राई हुन्छ राम्ररी। यसरी पल्टाउँदै दुवै साइडबाट राम्ररी फ्राई गर्ने। यसरी फ्राई गरिसकेपछि माछा चाहिँ अलिकति क्रिस्पी भइसकेपछि चाहिँ अब यसलाई प्यानबाट झिक्ने। अब एउटा प्यानमा थोरै फेरि तेल तताउने। तेल तातिसकेपछि अब यसमा अदुवा र रातो सुकेको खुर्सानीलाई एकैछिन फ्राई गर्ने। रातो सुकेको खुर्सानी र अदुवालाई चाहिँ यसरी फ्राई गरेर हाल्यो भने चाहिँ यसको टेस्ट एकदमै राम्रो आउँछ, त्यसैले मैले हालेको छु। यो रातो सुकेको खुर्सानीको सट्टामा चाहिँ खुर्सानीको धुलोहरू हाल्दा पनि हुन्छ। यसरी रातो सुकेको खुर्सानी र अदुवालाई चाहिँ एकैछिन तेलमा फ्राई गर्ने। रातो खुर्सानी चाहिँ अलिकति डार्क हुन्छ, त्यसपछि झिकिहाल्ने, धेरै बेर फ्राई गर्नु पर्दैन। अब यही प्यानमा बाँकी भएको तेलमै गोलभेडालाई फ्राई गर्ने एकैछिन। गोलभेडालाई मैले ठ्याक्क हाफमा काटेर यसरी तलपट्टि फर्काएर यसरी फ्राई गरेको छु एकैछिन। गोलभेडा चाहिँ यतिको ब्राउन हुने गरी पकाएको छु मैले। अनि यतिको ब्राउन भइसकेपछि यसलाई झिक्ने प्यानबाट। अब यो अघि हामीले फ्राई गरेको माछाको चाहिँ मैले टाउको झिकेर फालिसकेको छु अनि माछाको भित्रको त्यो काँडा पनि झिकिसकेको छु। त्यसपछि माछालाई चाहिँ मैले यसरी सानसानो पिसमा टुक्रा पारेको छु हातैले। यसरी सानसानो पिस बनाउने माछाको। त्यसपछि अब माछामा हाल्नको लागि चाहिँ अघि हामीले खुर्सानी र अदुवा फ्राई गरेको थियौँ, त्यसको पेस्ट बनाउनलाई मैले सिलौटामा यसरी पिस्दैछु। यसरी खुर्सानी र अदुवालाई पिसिसकेपछि चाहिँ अब यसमा अघि फ्राई गरेको गोलभेडा पनि हालेर पिस्ने। गोलभेडाको बोक्रालाई पिस्न चाहिँ अलिकति गाह्रो हुन्छ, त्यसैले थोरै नुन हालेँ यसमा। नुन हालिसकेपछि पिस्न अलिकति सजिलो हुन्छ। नुन चाहिँ स्वाद अनुसार हाल्ने, अचारमा पुग्ने गरी। यतिको पेस्ट बनाइसकेको छु मैले। अब यो पेस्टलाई चाहिँ हामीले अघि फ्राई गरेर टुक्रा पारेको माछाको माथि हालिदिने। त्यसपछि अब यसको माथि चाहिँ थोरै टिमुरको धुलो हाल्ने। टिमुरको धुलो छैन भने चाहिँ तपाईहरुले टिमुरको गेडालाई गोलभेडाहरूसँग पिसेर हाल्दा पनि हुन्छ। त्यसपछि अब यसमा थोरै कागती पनि हाल्ने। अब यो अचारलाई चाहिँ एकचोटि राम्ररी मिक्स गर्ने। यसरी राम्ररी मिक्स गरिसकेपछि चाहिँ यो अचार खानको लागि रेडी भयो। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिइसक्नु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद।